संसदमा के गर्नुहुन्छ भनेर रणनीतिक रूपमा म तपाईहरुको अगाडि खुलाउन चाहदिन, तर पर्सिको बैठक सामान्य हुने छैन, यति मात्र अहिले भन्छु। सर्वोच्च अदालतको आदेशले तुलसीपुर उच्च अदालतको आदेशलाई सदर गर्ने जुन निर्णय गरेको छ त्यसमा सबैजनाले एकअर्कालाई जानकारी गराउने काम भयो र त्यसमा हाम्रो कानुनी रूपमा हामी त्यसलाई मान्छौँ, तर प्रक्रियागत रूपमा हामीले केही कमजोरीहरू, त्रुटिहरू भेटेका छौँ, जुनमा हामी सार्वजनिक रूपमा त्यसमा बहस गर्नेछौँ भन्ने कुरा पनि भएको छ। जस अन्तर्गत एउटा शब्द त्रुटि भएर सर्वोच्चले आफै आज सच्याइसक्यो भनेको त्रुटिहरू भएको छ, एउटा पनि भएकै छैन भन्ने कुरामा इभन अदालतले पनि हामीसँग बहस गर्न सक्दैन, किनकि उसले आफै एउटा सच्याइसक्यो। अर्को बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ र अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि, कतै त्रुटि कतै असन्तुलन हुन नदिएर भन्ने कुरा हाम्रो आशय त्यो पनि छ। तर अदालतप्रति र अदालतको निर्णयप्रति सम्मान छ, हामी कानुनी रूपमा त्यसलाई मान्न तयार छौँ, मान्न बाध्य पनि छौँ।